क्षेत्रीय सहकार्य र सह अस्तित्वको खोजीमा बंगालको खाडीको प्रयास, भारत पाक द्वन्द्वमा बौराउन खोजिएको सार्कको समानान्तर मञ्च, शक्ति सङ्घर्षको होडबाजीमा सम्भव होला समृद्धिको हातेमालो। सात राष्ट्रको काठमाडौँ जमघट, परम्पराको निरन्तरतामा कसरी होला क्रमभङ्ग? सटिक समीक्षा, मिहिन विश्लेषण र हर गतिविधिमा तीक्ष्ण नजर। बिमस्टेक विशेष, भदौ 14 र 15 हर समय।
बिमस्टेक सम्मेलनका गतिविधिहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र एजेन्डाहरूमा अब हामी कुराकानी गर्नेछौँ। हामीसँग यहाँ यतिखेर डा.पोषराज पाण्डे क्षेत्रीय व्यापारका विज्ञ हुनुहुन्छ। हामी उहाँसँग कुराकानीलाई पुनः जोड्नेछौँ। जस्तै यहाँले भनिरहनु भएको थियो बिमस्टेक सम्मेलनका बारेमा अलिकति विश्लेषण।
अलि एकदमै छोटोमा भन्ने हो भनेदेखि यसको विगतको जुन चाहिँ विकास डेभलपमेन्ट चाहिँ भएको छ अथवा प्रोग्रेसलाई हेर्ने हो भनेदेखि यो सिम्पली एउटा टकिङ सपको रूपमा मात्रै म लिइरहेको छु। भन्दा हाम्रा के अरे ब्युरोक्राट्सहरू अनि पोलिटिसियनहरू अनि हेड अफ स्टेटहरू यसो भेला भएर एउटा स्टेटमेन्ट अथवा डिक्लेरेसन इस्यु गर्ने, त्यसमा काम चाहिँ अगाडि केही नबढाउने, त्यस्तो एउटा टकिङ सपको रूपमा मात्रै म हेरिरहेको छु। अहिले आज I'm quite hopeful, अहिले अगाडि चाहिँ कुनै एउटा सब्सट्यान्टिभ पार्टमा के अगाडि बढ्छ कि यो नेपालको
योभन्दा अगाडिका सम्मेलनहरूमा पनि डिक्लेरेसन भए, छलफल भए, अग्रिमेन्ट्सहरू भए, तर कार्यान्वयन पक्ष इम्प्लिमेन्टेसन चाहिँ अलिकति नभएको हो कि उपलब्धि हामीले सरसर्ती विगतका हिस्ट्रीलाई हेर्ने हो भने
सरसरी हेर्दाखेरि होइन, तपाईँको 21 वर्षको यसमा 21 वर्षकोमा हामी जम्मा त्यो चारवटा मात्रै हामी समिट गर्न चाहिँ सक्यौँ।
उपलब्धि केही पनि हासिल छैन।
अघि के अरे बिमस्टेकको समिट अहिले फोर्थ चाहिँ भएको छ। त्यो कहिले भन्दाखेरि त 21 वर्षको अवधिमा जम्मा चौथो चाहिँ हामी गर्न लागिरहेको छौँ। अब एकातिर आज टकिङ सप पनि त्यति अगाडि, तर अब यसमा भएको यिनीहरू जति पनि समिट भए अथवा जति पनि मिटिङ भए, यति एरियाहरू आइडेन्टिफाई हामी गरेका छौँ, त्यसमा सब्सट्यान्टिभ काम के भयो भनेर हेर्ने हो भनेदेखि हामी खासै केही पनि हामी देख्दैनौँ। यो एउटा एरिया अफ कोअपरेसन आइडेन्टिफाई गर्ने अथवा त्यसमा थप्दै जाने काम चाहिँ हामी गरेका छौँ, त्योभन्दा अगाडि खासै केही प्रगति भएको छैन।
एजेन्डा मात्रै थपिरहने तर भएका एजेन्डाहरूमा चाहिँ केही पनि काम भइरहेको अवस्था छैन। तर अब अहिले पछिल्लो समय नेपालको कन्टेक्स्टमै कुरा गरिरहँदा दुईवटा मुद्दाहरू थपिएका छन्, ब्लू इकोनोमिक र माउन्टेन इकोनोमी। यसबारेमा पनि अलिकति प्रस्ट्याइदिनुहोस् न, यसले कसरी सार्थकता पाउँछ नेपालको विकास क्षेत्रमा?
होइन, हामी अहिले नि होइन बिमस्टेककोमा हेर्दाखेरि हामी कस्तो भन्दा धेरै एरियाहरू हामी आइडेन्टिफाई गऱ्यौँ। त्यसले गर्दाखेरि जुन हामीहरूको ओरिजिनल आइडिया के भन्दा एउटा फोकस्ड वेमा कुनै एउटा सेक्टरलाई चाहिँ समातेर हामी रिजन लेभलमा कोअपरेसन चाहिँ हामी बढाउँ भन्ने त्यो चाहिँ थियो सुरुमा। तर हामी त्यो आइडेन्टिफाइड सेक्टरमा कोअपरेसन बढाउने भन्दा पनि अरू नयाँ नयाँ सेक्टरहरू चाहिँ, त्यही भएर हामी मल्टी सेक्टरल मतलब कोअपरेसनको कुरा त्यो अवधारणा ल्याएको, अरू कोअपरेसनका एरियाहरू हामी झन् बढाउँदै गयौँ। जस्तो हामी 2004मा सन् 2004मै हामी फ्री ट्रेड एग्रिमेन्टमा हामी फ्रेमवर्क एग्रिमेन्ट हामी साइन गऱ्यौँ, तर त्यसको नेगोसिएसन अझै पनि हामी टुङ्गो लगाउन सकेका चाहिँ छैनौँ। भन्दाखेरि 13-14 वर्षमा हामी टुङ्गो लगाउन सकेका चाहिँ छैनौँ। अब यही वर्षमा पनि ट्रेड नेगोसिएसन कमिटीको मिटिङ जुलाईमा हुने भनेर हामी डिसाइड गऱ्यौँ, फेरि पोस्टपोन गऱ्यौँ अगस्तमा।
के के एस्पेक्टहरूमा टुङ्गो लागेन? जस्तो नेगोसिएटिङ जुन कमिटीले अहिले पनि जुन स्वतन्त्र व्यापारको कुराहरू छलफलमा आबद्ध नगर्ने भनिएको छ, के के पोइन्टहरू जुनलाई चाहिँ
छैन। अब त्यसमा त हामी बेसिकली ट्यारिफ रिडक्सनकै कुरामा पनि हामी टुङ्गो गर्न सकेनौँ। भन्दाखेरि इनिसियली हामी के गर्यौँ भन्दाखेरि जति पनि कुनै त्यो नेगोसिएसन गरेर 0 to 5 चाहिँ हामी चाहिँ झार्ने भन्ने चाहिँ हामी, अनि कुन स्टेजमा कसरी चाहिँ हामी झार्ने त भन्ने कुरा त्यो चाहिँ नेगोसिएट गर्नुपर्ने, त्यहाँ टुङ्गो लगाउनु पर्ने चाहिँ थियो। हामी त्यो कुरै अगाडि बढाउन सकेनौँ। अझै अलिकति रिभर्स नै उल्टो गति भन्दाखेरि अझै त्यसमा पनि हामी सेन्सिटिभ लिस्टहरू चाहिँ अरू राख्ने कि भनेर त्यहाँतिर अगाडि चाहिँ बढ्यौँ। त्यसले गर्दाखेरि आइडेन्टिफाई गरेकै एरियामा नै हामी अगाडि बढ्न सकेका चाहिँ छैनौँ। तर अर्को चाहिँ जस्तो सफ्ट एरिया भनौँ, सफ्ट एरिया भन्दा पनि अझै म यसलाई चाहिँ त नन ट्रेडिसनल सेक्युरिटी इस्युजको को एरियामा चाहिँ हामी बरु अलिकति यमयुमा नै एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ हामी गएका चाहिँ छौँ। जस्तो भन्दा म्युचुअल के अरे legal assistance on criminal matter, त्यसमा चाहिँ हामी यमयु चाहिँ हामी टुङ्गो लगायौँ, 2009मै हामी लगायौँ। तर कोर इकोनोमिक डेभलपमेन्टलाई कन्ट्रिब्युट गर्ने कोर इकोनोमिक इस्युजमा नै हामी चाहिँ अगाडि बढ्न चाहिँ हामी सकेका चाहिँ छैनौँ।
जुन चाहिँ मुख्य प्राथमिकता एकदम इम्पोर्टेन्ट।
मुख्य प्राथमिकता हुनुपर्छ। अब त्यसको लागि मलाई लागेको त्यो एउटा के भन्दाखेरि धेरै छितरिएर हामी एरियाहरू आइडेन्टिफाई गऱ्यौँ। अब त्यसले गर्दाखेरि पनि अब एउटा अहिले हामी गर्नुपर्ने चाहिँ सायद उसले पनि अहिले सायद यो इस्यु पनि अहिलेको समिटमा त्यसलाई एड्रेस हुन्छ होला जस्तो लाग्छ मलाई। सेक्रेटरी लेभलको मिटिङ अनि त्यसपछि हामीहरू गभर्मेन्टको स्टेटमेन्टहरू सरकारी हाम्रो गभर्मेन्टसँगैकै छलफलमा चाहिँ भन्दा यी डिफ्रेन्ट छितरिएको एरियाहरूलाई कन्सल्टेट कसरी गर्ने, कन्सल्टेट गर्नु पर्यो भन्दाखेरि अब नेपालको पर्सपेक्टिभबाट हेर्ने हो भनेदेखि नि म त यो 4-5 वटा एरियामा हामी कन्सल्टेट गरे पुग्छ भनेको एउटा एरिया हाम्रो इन्ट्रेस्ट के भन्दाखेरि ट्रेड, इन्भेस्टमेन्ट अनि त्यसपछि हाम्रो टेक्नोलोजी ट्रान्सफर, त्यसलाई चाहिँ हामी राखेर त्यो भित्र नै जस्तो ट्यारिफका इस्युजहरू अहिले त्यति इम्पोर्टेन्ट होला, नन ट्यारिफका इस्युजहरूलाई हामी त्यहाँ राखौँ, ट्रेड फेसिलिटेसन्सका इस्युजहरूलाई हामी राखौँ, कस्टम्स मतलब कोअपरेसन्सका कुराहरूलाई हामी त्यहाँ राखौँ, रिजनल ट्रान्जिट एग्रिमेन्ट सबभन्दा नेपालको लागि त महत्त्वपूर्ण त रिजनल ट्रान्जिट एग्रिमेन्ट, त्यसलाई चाहिँ कुराहरू हामी राखौँ। अथवा हामीहरूको जुन चाहिँ ट्रेडका इन्फ्रास्ट्रक्चरहरू चाहिँ छन् भन्दा आइसिपी बिल्ड गर्ने नै कुराहरू, अनि अर्को त्यो रेगुलेटरी हार्मोनाइजेसन कुराहरू, ट्रेड रिलेटेड रेगुलेटरी हार्मोनाइजेसन कुराहरू, तिनीहरू एउटा एरिया भनेर त्यसरी आइडेन्टिफाई गरौँ, त्यसमा अगाडि काम बढाउँ। अर्को दोस्रोमा हामी चाहिँ अब हामी केमा चाहिँ जान चाहिँ सक्छौँ त भनेर भन्दाखेरि एउटा इनर्जीको इस्युजमा चाहिँ हामी गर्न चाहिँ सक्छौँ। भन्दाखेरि अब अहिले ग्रिड के अरे कनेक्सनको लागि एउटा एमयु चाहिँ फाइनल भएको कुरा चाहिँ आइरहेछ, सायद अहिले सिग्नेचर चाहिँ होला, तर यसले चाहिँ हामीहरूलाई पावर ट्रेड चाहिँ यसले खोल्दैन है भन्दाखेरि यसले हामी एक्सचेन्ज गर्न चाहिँ सक्छौँ, त्यो ग्रिड थ्रु चाहिँ एक आपसमा हामी एक्सचेन्ज गर्न सक्छौँ इनर्जी चाहिँ, तर ट्रेड गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि अब सेकेन्ड स्टेजमा गएर हामी power trade agreement, regional power trade agreement त्यहाँतिर चाहिँ अब हामी जानुपर्ने चाहिँ हुन्छ। अनि अर्को तेस्रो एरिया हाम्रो इम्पोर्टेन्सको एरिया चाहिँ it could be tourism. भन्दाखेरि हामी किन बिमस्टेक मतलब बुद्धिस्ट सर्किट भनेर हामी किन सुरु नगर्ने, अथवा हामी 2020मा हामी के अरे भिजिट नेपाल इयर भनेर राखेका छौँ भन्दाखेरि अथवा त्यस बेलामा हामी किन लन्च नगर्ने बिमस्टेक बुद्धिस्ट सर्किट भनेर, अथवा अहिलेको कुरा हामी बुद्धिस्ट सर्किटको इन्डियाबाट सुरु भइरहेछ भनेदेखि किन हामी नेपालबाटै लुम्बिनीबाटै सुरु त्यो सर्किटलाई सुरु किन नगराउने, त्यहाँतिर हामी जान चाहिँ सक्छौँ। त्यसले गर्दाखेरि एउटा टुरिज्मको एरिया यो पोटेन्सियल हो हाम्रो इन्ट्रेस्टमा चाहिँ हुन चाहिँ सक्छ। अनि अर्को चाहिँ हामीहरूको इन्ट्रेस्टको कुरा चाहिँ हाम्रो कनेक्टिभिटीको कुरा चाहिँ हो। अब कनेक्टिभिटीको कुरा गर्दाखेरि हामी एउटा त ट्रान्सपोर्ट
यी सबै क्षेत्रलाई एम्फसाइज गर्ने त कनेक्टिभिटी नै हो, रोडवेजले नै हो,
कनेक्टिभिटी नै हो होइन, यदि हामी ट्रेडको कुरा गरौँ या ट्रान्जिटको कुरा गरौँ अथवा इनर्जीकै कुरा गरौँ त्यो त कनेक्टिभिटी नै हो।
कनेक्टिभिटी नै लिङ्क हुन्छ।
अब कनेक्टिभिटीमा हामी पोसिबिलिटी सबैको हामी चाहिँ हेर्नु चाहिँ पर्यो भन्दा ट्रान्सपोर्टेसन हो कि ट्रान्सपोर्टेसनमा हामी के अरे रोड ट्रान्सपोर्टको कुरा पनि, ट्रान्सपोर्टेसन कुरा पनि हामी गर्नु पर्यो, रेलवेको कुरा पनि हामी गर्नु पर्यो, वाटरवेजको कुरा पनि हामी गर्नु पर्यो, एयरवेजको कुरा पनि हामी गर्नु पर्यो। त्योसँग अहिले जुन चाहिँ हामी जुन फोर्थ इन्डस्ट्रियल रिभोल्युसन भन्छौँ, आइसिटीको जमाना चाहिँ छ, त्यसले गर्दाखेरि आइसिटीको कनेक्टिभिटीकोमा पनि त्यत्तिकै इम्फेसिस चाहिँ हामी दिनुपर्छ। अब त्यसले गर्दाखेरि त्यो अर्को एरिया हामीहरूको इन्ट्रेस्टको एरिया त्यो हो, त्यहाँ चाहिँ फोकस चाहिँ गरौँ। अनि त्यसपछि अर्को क्रस कटिङ इस्युजकै रूपमा हामी क्लाइमेट चेन्ज र इन्भाइरोमेन्टको इस्युजलाई राखौँ। अब क्लाइमेट चेन्ज र इन्भाइरोमेन्टको इस्युज राखिदिने हो भनेदेखि नि हामी जुन ब्लू इकोनोमीको कुरा गरिरहेछौँ अथवा माउन्टेन इकोनोमीको हामी कुरा गरिरहेका छौँ, डिजास्टर म्यानेजमेन्टको हामी कुरा गरिरहेका छौँ भन्दाखेरि सबै त यही के अरे इन्भाइरोमेन्टल डिग्रेडेसन र क्लाइमेट चेन्जकै कारणले हो।
यी नै एस्पेक्ट्स हुन्।
भनेर भन्दाखेरि त यति एउटा 5-6 वटा एरियाहरू नै हामी फोकस गरेर अगाडि जानु चाहिँ पर्ला। अब नत्र भनेदेखि हामी अलि सफ्ट अलिकति डाइग्रेस हुने भयो भनेदेखि नि त्यसमा डेभिएट अलिकति भइदियो भनेदेखि अरू सायद हामीलाई जरुरत नपर्ने अथवा अरू कसैको इन्ट्रेस्टमा चाहिँ हामी बिमस्टेकलाई मा पार्टिसिपेट गरिरहेको स्थिति आउन चाहिँ सक्छ। त्यसले गर्दाखेरि त्यसो
जस्तो यी इस्युजहरूलाई, यी एजेन्डाज जुन यहाँले भन्नुभयो, यी एजेन्डाहरूलाई अब भोलिको बिमस्टेक सम्मेलनमा नेपालले चाहिँ एउटा आयोजक राष्ट्र अर्गनाइजर भएको हिसाबले पनि कसरी सम्बोधन गर्नुपर्छ, कसरी ग्रिड गरेर अगाडि लानुपर्छ, जसले चाहिँ एउटा इम्प्लिमेन्टेसन पाटोमा चाहिँ अलिकति त्यसले सार्थकता पनि पाओस्, यो सम्मेलन कतिको सार्थक हुन सक्छ?
होइन। अब यसको लागि हामी के चाहिँ गर्नु चाहिँ पर्यो भन्दाखेरि एउटा टाइम बाउन्ड नै हामी चाहिँ जानु चाहिँ पर्यो। भन्दा हामी ट्रेड एफटिए को कुरा गर्ने हो भनेदेखि ठिकै छ, एफटिए यो टाइमसम्ममा हामी कन्क्लुड गर्छौँ अथवा इन्भेस्टमेन्ट प्रमोसनका एग्रिमेन्ट यो डेटसम्ममा हामी प्रमोट चाहिँ गर्छौँ भन्दाखेरि एउटा त नेपालले अब एजेन्डामै कन्भिन्स गर्नु पर्यो अघि अरू मेम्बर कन्ट्रीहरूलाई यो यो इस्युजहरू हामी यसरी कन्सल्टेट गरेर हामी यसरी जान्छौँ भन्ने कुरा त्यो कन्भिन्स गर्नु पर्यो। अब त्यो सँगै हामी डेडलाइनै हामी सेट गर्नु पर्यो भन्दाखेरि टाइमलाइन कुन कुनमा कुन कुन टाइममा हामी के के गरेर यसलाई कन्क्लुड गर्छौँ भन्ने कुरा त्यसरी अगाडि नजाने हो भनेदेखि अहिले 20 वर्षमा अहिले जुन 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 हालतमा चाहिँ छ, अब अर्को 40 वर्षमा अलिकति एक स्टेप चाहिँ माथि गयो होला, नत्र भने खासै कन्ट्रिब्युट गर्न सक्ने स्थिति चाहिँ हुँदैन। त्यसले गर्दाखेरि एउटा टाइम बाउन्ड एउटा ऊ बनाएर, टाइमलाइनै बनाएर चाहिँ अनि हामी अगाडि बढ्नुपर्ने हुन्छ।
अब नेपालको कन्टेक्स्टमा व्यापार घाटा पनि अहिले पछिल्लो समय उच्च वृद्धि देखिएको छ, इन्क्रिमेन्ट देखिएको छ व्यापार घाटाको कुरालाई लिँदाखेरि। अब यो सम्मेलन, यो कन्फरेन्सले कतिको यसले जोड्न सक्छ, जस्तो नेपाल व्यापार घाटा प्रवर्धन, नेपाल व्यापार घाटा कम गराउन र व्यापारलाई प्रवर्धन गर्न कतिको इफेक्टिभ हुन सक्छ?
होइन, अब यो व्यापार घाटा कम गर्नु भनेको अर्को तर्फबाट हेर्ने भनेको हामीहरूको निर्यातलाई बढाउने हो। भन्दा अब हामीहरूको सबभन्दा निर्यातमा हाम्रो सबभन्दा ठुलो समस्या के भन्दाखेरि हामीसँग एक्सपोर्टेबल सरप्लसै छैन। एक्सपोर्टेबल सरप्लस किन चाहिँ भएन भन्दाखेरि हामीहरूको प्रोडक्टिभ क्यापासिटी नै छैन त, हामी उत्पादन गर्न सक्दैनौँ भनेदेखि अनि हामी के निर्यात गर्ने अनि कसरी हामी व्यापार घाटा कम गर्ने। त्यसले गर्दाखेरि पनि अघि म सुरुमा भने एरियाको जुन एरिया अफ कोअपरेसन भने एरिया अफ कोअपरेसनमा हामी त्यही भएर इन्भेस्टमेन्ट प्रमोसनलाई नै हामी अगाडि जानु चाहिँ पर्यो। भन्दा प्रोडक्ट क्यापासिटी हामी बढाउने एउटा इन्स्ट्रुमेन्ट के हो त भन्दाखेरि एउटा त हामीहरूको डोमेस्टिक फ्याक्टर होला, ह्युमन रिसोर्सको कुराहरू होला, रुल्स रेगुलेसन्सका कुराहरू होला, अरू फ्याक्टर होला, तर एक्सटर्नली यो चाहिँ रिजनल लेभलबाट आउन सक्ने कुरा के भन्दाखेरि त्यो एउटा इन्भेस्टमेन्ट हो अनि अर्को टेक्नोलोजी हो। भन्दाखेरि त्यही त टेक्नोलोजी र इन्भेस्टमेन्ट हामी कसरी चाहिँ यो बिमस्टेक कन्ट्रीहरूबाट हामी त्यसलाई कसरी हाम्रो मुलुकमा ल्याउन सक्छौँ भन्ने कुरा त्यतातिर चाहिँ फोकस चाहिँ हामी चाहिँ गर्नु चाहिँ पर्यो। भन्दा यो इन्भेस्टमेन्ट अहिले पनि मतलब त्यो त 2016कै डेटा हेर्ने हो भनेदेखि बिमस्टेक कन्ट्रीहरूको आउटवर्ड इन्भेस्टमेन्ट भन्दा यी मुलुकहरूले अरू मुलुकमा इन्भेस्ट गरेको कति चाहिँ थियो भन्दाखेरि त 42 बिलियन US dollar. भन्दा त्यो 42 बिलियन डलरमध्ये US डलरमध्ये हामी 5% पनि हामी ल्यायौँ भने पनि नि हाम्रो त 2 बिलियन डलर भने भन्दा 200 अरबको कुरा चाहिँ आउँछ। भन्दा त्यसले हाम्रो प्रडक्ट क्यापासिटी त्यसले बढाउँछ अनि त्यसपछि हामीहरूको एक्सपोर्ट बढ्छ अनि ट्रेड डेफिसिट चाहिँ हाम्रो बजार के अरे व्यापार घाटा चाहिँ अनि कम हुनलाई चाहिँ यसले मद्दत पुर्याउँछ।
जस्तो हामी बिमस्टेकको कुरा गरिरहँदा यति बेला सार्कको पनि अलिकति बिमस्टेकसँग जोडेर सार्कका कुराहरू पनि सुनिन्छ। बिमस्टेक र सार्कको भेरिएसन्स मान्छेले धेरै नबुझेको हो कि या हामीमै पनि त्यो धेरै जानकारी हामीले प्राप्त नगरेको हो कि बिमस्टेक र सार्कमा भेरिएसन्स के छ र एउटा बिमस्टेकलाई चाहिँ सार्कको विकल्प अप्सनको रूपमा हेरिएको छ पनि भनिएको छ। यहाँले एनालाइसिस गर्दा या यहाँले डिस्क्राइब गर्दा
होइन, अब यसरी हेरौँ, जुन सार्क चाहिँ हामी जुन इस्टाब्लिस गऱ्यौँ एउटा ब्रोडर रिजनल कोअपरेसन प्लेटफर्मको रूपमा चाहिँ हामी त्यसरी हामी त्यो अगाडि चाहिँ बढायौँ भनेदेखि यो बिमस्टेक चाहिँ हामी सेक्टर स्पेसिफिक कोअपरेसनलाई बढाउनलाई चाहिँ त्यही भएर मल्टी सेक्टर इकोनोमिक कोअपरेसन भनेर हामी त्यसरी चाहिँ राख्यौँ। भन्दा सेक्टर वाइज जाने भन्ने कुरा चाहिँ यी दुइटाको डिफ्रेन्स चाहिँ त्यो चाहिँ हो। अब नि अर्को डिफ्रेन्स के भनेर भन्दाखेरि सार्क भनेको हामीहरू कहाँ भन्दाखेरि त साउथ एसियन भित्रको रिजनल कोअपरेसन चाहिँ थियो भन्दा यसमा साउथ एसियन कन्ट्रीहरू मात्रै थियो। तर अब यसमा बिमस्टेकमा यदि हामी हेर्ने हो भनेदेखि के अरे 5वटा साउथ एसियन कन्ट्री चाहिँ छ भनेदेखि अरू 2वटा साउथ इस्ट एसियन कन्ट्रीहरू चाहिँ छ। भन्दाखेरि यसको एउटा अर्को डाइमेन्सन के भयो भन्दाखेरि साउथ एसिया रिजन र साउथ इस्ट एसियन रिजनलाई कनेक्ट गर्ने एउटा इन्स्ट्रुमेन्ट भनौँ या प्लेटफर्मको रूपमा चाहिँ अब यो बिमस्टेक आएको चाहिँ छ। त्यसले गर्दाखेरि यसको पोटेन्सियल कस्तो भन्दाखेरि साथ यो अब यसको कोअपरेसन र यसको के अरे ऊ चाहिँ प्रोस्पेक्टिभ मतलब डेभलपमेन्ट है, यो साउथ एसिया मात्र लिमिट भएन कि मतलब यताबाट पनि हामी चाहिँ इस्ट एसियनको डेभलपमेन्टबाट पनि अब यतातिर डेभलपमेन्ट प्रोसेसमा चाहिँ हामी बेनिफिट हुन सक्ने चाहिँ यसले त्यो चाहिँ देखाएको चाहिँ छ।
कनेक्टिभिटीका कुराहरू गरेका छौँ हामी, कृषि उत्पादन व्यापार विस्तारका कुराहरू गरिरहँदा जुन अहिले मन्त्री स्तरीय परराष्ट्र मन्त्री स्तरीय बैठकहरू बसिरहेको छ, विदेश मन्त्रीहरू बीच बैठक भइरहेको छ र मूलभूत यी विषयहरूमा छलफल भइरहेका छन्। अब भोलिको सम्मेलन र आजको बैठकले कसरी जोड्न सक्छौँ हामी यो भोलिको सम्मेलन र आजको बैठकमा यी एजेन्डाहरूलाई स्पेसिफिकली हामीले कुरा गर्नुपर्दा?
होइन, अब यसको यो प्रोसेस तपाईँको के हुन्छ भन्दाखेरि अब पहिला जुन सेक्रेटरी लेभलको के अरे मिटिङ चाहिँ भयो, अब सेक्रेटरी लेभलको मिटिङमा सर्टेन एरिया कुन कुन एरियामा हामी चाहिँ छलफल गर्ने भन्ने कुरा उनीहरूले प्रिलिमिनरी लेभलमा चाहिँ उनीहरूले के अरे डिसिजन चाहिँ गर्छ र अनि त्यो कुरा चाहिँ मिनिस्टर्स लेभलको मिनिस्ट्रियल मिटिङमा चाहिँ मिनिस्ट्रियल मिटिङ भनेको हाम्रो फरेन मिनिस्टर्स लेभलको मिटिङमा चाहिँ अनि उनीहरूले त्यहाँ चाहिँ फरवर्ड चाहिँ गर्छ। अनि त्यो मिनिस्टर लेभलमा चाहिँ अनि अर्को लेभलको डिस्कसन भएर लगभग फाइनल भइसकेपछि अनि समिट लेभलमा बनाएको हेड अफ स्टेट अथवा हेड अफ गभर्मेन्टको लेभलमा चाहिँ अनि उनीहरूले त्यसलाई चाहिँ इन्डोर्स गर्छ र अनि स्टेटमेन्ट चाहिँ हामी समिट डिक्लेरेसन चाहिँ हामी त्यसरी चाहिँ आउँछौँ। भन्दाखेरि त यो तिनवटै प्रोसेस चाहिँ एकदमै इन्टरलिङ्क चाहिँ हो। भन्दा अब त्यहाँ कुनै हाइएस्ट लेभलबाट इन्टरभेन गर्नु पर्यो अथवा कुनै छुटपुट भयो भन्दा, जस्तो फर इक्जाम्पल अब नेपालको इन्ट्रेस्टमा कुनै को कुरा चाहिँ कुनै छुट्यो भनेदेखि अब नेपालको अब मन्त्रीले भनौँ अथवा प्रधानमन्त्रीले त्यसलाई चाहिँ प्रपोज गर्न चाहिँ सक्छ र प्रोभाइडेड अरू कन्ट्रीहरूको पनि त्यो एग्री भयो भनेदेखि त्यो इस्यु चाहिँ अनि डिक्लेरेसनमा आउँछ। भन्दाखेरि यो तिनवटै मिटिङ चाहिँ बिल्कुल इन्टर रिलेटेड मिटिङहरू हो, मतलब एउटा एउटा इँटा थप्दै जाने चाहिँ मिटिङहरू हो यिनीहरू।
इन्टरलिङ्क्ड छन् एकअर्कासँग। जस्तो नेपालको कन्टेक्स्टमा नेपालले थुप्रै इस्युहरू जुन नेपाल आफै जिम्मेवार भएर पनि लिएको छ त्यो क्षेत्र, त्यो एजेन्डालाई, पोभर्टी एलिभेसन, जलवायु, क्लाइमेट चेन्ज, क्लाइमेट एडाप्टेसनका कुराहरू छन्, यसमा नेपालले चाहिँ कसरी होमवर्क गरेको छ यो विषयहरूमा?
अहिले खासै हेर्ने हो भनेदेखि अब जस्तो तपाईँको होमवर्कमा म इक्जाम्पल दिन्छु, पोभर्टी एलिभेसनको मिनिस्ट्रियल मिटिङ 2008मा के अरे बङ्गलादेशको ढाकामा भएको थियो। अनि त्यस बेलामा नेपालले प्रपोज के गरेको थियो भन्दाखेरि नेक्स्ट मिटिङ 2008 भनेको 2009मै गर्ने भनेर नेपालले प्रपोज गरेर नेपालमा गर्ने भन्ने नेपालले प्रपोज गरेको चाहिँ थियो। त्यो मिटिङ 2012मा मात्रै नेपालमा चाहिँ हुन सक्यो। भन्दा एक वर्षमा मिटिङ हुनुपर्ने कुरा 4 वर्ष 5 वर्षपछि मात्रै मिटिङ भएको चाहिँ छ। त्यही पनि एउटा बेटर पार्ट के भयो भन्दाखेरि एउटा some sort of action plan के अरे तयार चाहिँ भएको चाहिँ छ। भन्दाखेरि अब यति ब्रड नै यति हाइस्ट्यान्डमा आउनुपर्ने कुरा चाहिँ म विषय चाहिँ वस्तु यो पोभर्टी एलिभेसन नै यो रिजनल कोअपरेसन भने के त भन्दाखेरि that is basically एउटा एक्सपिरियन्स, कुन पोलिसीले काम गर्छ कुन पोलिसीले काम गर्दैन भन्ने त्यो लेभलको एक्सपिरियन्स सेयरिङ मात्रै हो। त्यसलाई यति ठुलो बिग एजेन्डा बनाएर यो रिजनल कोअपरेसनमा जान चाहिँ त्यति जरुरत होला जस्तो लाग्दैन मलाई। मतलब कुनै एउटा इस्युजमा यसलाई क्लब गर्न सकिहालिन्छ
यी इस्युजहरू प्रायोरिटाइज गर्न जरुरी देखिएको छ।
छैन, यसरी प्रायोरिटाइज गरेर अरूलाई डायलुट हुन्छ भने जस्तो पोभर्टी एलिभेसनको त्यति सिम्पली हामी पोभर्टी एलिभेसनमा एक्सपिरियन्स मात्रै सेयर गर्ने कुराहरू आउँछ भन्दाखेरि त थाइल्यान्ड आएर नेपालको पोभर्टी एलिभेट गरिदिने होइन, अथवा इन्डिया आएर नेपालको पोभर्टी एलिभेट गर्ने होइन, पोलिसी
र योभन्दा अगाडिका सम्मेलनमा पनि यी इस्यु त आएका हुन् र योजना पनि बनेको छ, तर कार्यान्वयन भएन, उपलब्धि भएको छ।
होइन। त्यो होइन, त्यसले यहाँ चाहिँ हामीहरू गर्दाखेरि लिमिटेड रिसोर्स नै यस्तो सफ्ट एजेन्डामा चाहिँ हाम्रो रिसोर्स हामी युज गरेर आयौँ। त्यसले गर्दाखेरि जुन हाम्रो मेजर इन्ट्रेस्टको एरियाहरू हो, अघि म भने इन्भेस्टमेन्ट प्रमोसनका कुराहरू होइन, अथवा टेक्नोलोजीका कुराहरू, यता कनेक्टिभिटीका कुराहरू, इनर्जी ट्रेडका कुराहरू, ट्रान्जिट रिजनल ट्रान्जिटका कुराहरू, अब त्यतापट्टि हामी फोकसै गर्न पाएनौँ भने गरेनौँ। बरु हामी कहाँ गर्दैौँ भन्दाखेरि त सफ्ट सेक्टर पोभर्टी एलिभेसनमा गएर हामी फोकस गर्दैौँ।
किन यो ल्याकिङ्स देखिएको छ, यो फल्ट कहाँ देखिएको छ नेपालको कन्टेक्स्टमा?
होइन, फल्ट गर्ने भन्दाखेरि पनि
रिसर्च या स्टडी या अध्ययन त भएको होला।
होइन, अब त्यो यो चाहिँ कसरी आयो भनेर भन्दाखेरि मलाई लाग्यो एउटा त अब यो एउटा एउटा सेक्टरमा एउटा एउटा कन्ट्रीले लिड गर्ने भन्ने कुरा चाहिँ आयो। अब त्यो लिड गर्दाखेरि अब के गर्ने त अब नेपालले भन्दाखेरि ल अब जस्तो हो हामीहरूको मिलेनियम डेभलपमेन्ट गोल्समा पनि जाने भने सोसल सेक्टरमा we contributed much होइन, हामीहरूको रिडक्सन एकदम राम्रो भइरहेको छ, के अरे भएको चाहिँ छ। त्यस्तै पोभर्टी एलिभेसन्सकै कुरा गर्ने हो भने पनि हामीहरूको यो डिस्पाइट के अरे हाम्रो कन्फ्लिक्ट, हामीहरूको पोभर्टी त कम हुँदै गएको छ नि। हाम्रो बिलो पोभर्टी लाइनको पपुलेसन हेर्ने भन्दा हामी त कम हुँदै गएको छ भन्दाखेरि हामीले त्यो पोभर्टी रिडक्सन पनि केही एचिभ चाहिँ गरेका छौँ भनेर त्यतिको लागि चाहिँ अब मिटिङमा को गएको थियो, कुन सचिव थियो, कुन मन्त्री थियो, विदाउट कुनै चाहिँ सब्सट्यान्टिभ एनालाइसिस अथवा थट बेगर राखिदिया हो कि जस्तो मलाई चाहिँ लाग्छ। अनि गर्दाखेरि सबै कन्ट्रीले एउटा एउटा एरिया चाहिँ लिने भन्दाखेरि नेपालले त्यो राखेर के अरे त्यो चाहिँ चुज गर्यो यसमा लिड गर्ने भन्ने। त्यसले गर्दाखेरि कुनै एउटा नै डिटेल एनालाइसिस अथवा अरू सेक्टर के चाहिँ छ, हामीहरूको रिसोर्स लिमिटेड रिसोर्स चाहिँ छ
कोअर्डिनेसनमा पनि कमी देखियो। जस्तो हिजो हामीले कुराकानी पनि गरेका थियौँ उद्योग वाणिज्य महासङ्घका निर्देशकसँग, निजी क्षेत्र जुन प्राइभेट सेक्टर्सहरूसँगको समन्वयमा अलिकति कमी भएर पनि हो कि
भने प्राइभेट सेक्टरकोमा पनि अब दुइटै छ यसमा, मतलब you can't blame गभर्मेन्टलाई मात्र म ब्लेम गर्नेवाला चाहिँ छैन। प्राइभेट सेक्टर पनि त्यो प्रोएक्टिभ नै आउनु चाहिँ पर्यो नि। भन्नाले यत्रो बिमस्टेक लेभल अफ इनिसिएसन भन्दाखेरि प्राइभेट सेक्टर होइन, यत्रो यो बिमस्टेकको सातवटा कन्ट्रीहरूको 7वटा कन्ट्रीहरूको हेड अफ स्टेटहरू अथवा हेड अफ गभर्मेन्ट यहाँ हुनुहुन्छ, मिनिस्टर्सहरू यहाँहरू चाहिँ आउनुभएको छ भनेदेखि हामीहरूको एफएनसिसिआई भनौँ या सिएनआई भनौँ या च्याम्बर, कुनै एउटा साइडलाइनमा कुनै इन्भेस्टमेन्ट गर्नु के अरे इभेन्ट गर्न त सक्थ्यो नि।
त्यो लेभल अफ इनिसिएसन नभए।
मलाई गभर्मेन्टसँग कोअर्डिनेट गरेर एउटा इभेन्ट, मतलब यो त ठुलो अपर्च्युनिटी हो नि, नेपाललाई मार्केट गर्ने, नेपाललाईमा मतलब इन्भेस्टमेन्ट एट्र्याक्ट गर्ने त यो त एकदमै ठुलो अपर्च्युनिटी हो नि। त्यो अपर्च्युनिटी त प्राइभेट सेक्टरले त्यो एक्सप्लोइट गर्न सक्नु पर्थ्यो। अहिले त खै एफएनसिसिआईको पनि मलाई खासै के अरे भोज भतेरमा पार्टिसिपेट गर्ने बाहेक सिएनआईको, एफएनसिसिआईको अथवा च्याम्बरको त्यो बाहेक त अरू एक्टिभिटी चाहिँ मैले देख्दिनँ। भन्दाखेरि यो कोअर्डिनेसनको कुरामा पनि यो टु वे हो, त्यो initiative लिएर प्राइभेट सेक्टर चाहिँ जान सक्नु पर्थ्यो गभर्मेन्टसँग।
Lack of coordination भयो।
ल हामीहरूको एजेन्डा यो हो, हामी नेपालको लागि मार्केटिङ हामी यसरी गर्छौँ, इन्भेस्टमेन्टको लागि हामी यसरी गर्छौँ भनेर त्यो एजेन्डा लिएर गभर्मेन्टसँग आउँथ्यो। सायद गभर्मेन्टले त्यसमा के अरे निगेट गर्नुपर्ने अथवा असहयोग गर्नुपर्ने कुनै पनि थिएन भन्दा प्राइभेट सेक्टरले पनि त्यो इनिसिएटिभ लिनमा चाहिँ प्राइभेट सेक्टर पनि चुकिया जस्तो मलाई लाग्छ।
जस्तो स्वतन्त्र व्यापारको कुरालाई चाहिँ यो पटकको सम्मेलनमा इन्क्लुड गराइएन, यसमा चाहिँ यहाँको धारणा के छ, ओपिनियन के छ? जस्तो एउटा मुख्य प्राथमिकताको एजेन्डा थियो, तर त्यो कार्यान्वयन चाहिँ यहाँले अघि पनि भनिसक्नु भयो, तर यसलाई अलिकति डिस्क्रिप्टिभ वेमा भन्नुपर्दा, विश्लेषण गर्दा कतिको इम्पोर्टेन्ट थियो र किन हटाइयो?
फेरि अब यसलाई यसरी हेरौँ अघि सुरुबाटै हामी चाहिँ यदि हामी हेर्ने हो भनेदेखि नै अब फ्री ट्रेड एग्रिमेन्टमा यही नै यो बिमस्टेकै कुराहरू, पर्टिकुलरली ट्रेड इन्भेस्टमेन्टकै कुराहरूमा जाने हो भनेदेखि इन्डियाको इन्ट्रेस्ट चाहिँ कहाँ थियो भन्दाखेरि South East Asian country, ASEAN कन्ट्रिजमा enter गर्ने उसको इन्ट्रेस्ट चाहिँ थियो। त्यस्तै थाइल्यान्डलाई पनि साउथ एसियामा इन्टर गर्ने चाहिँ उसको इन्ट्रेस्ट चाहिँ थियो, यहाँको मार्केटमा कसरी इन्टर गर्ने। त्यसले गर्दाखेरि दुइटाकै इन्ट्रेस्ट चाहिँ कन्भर्ज भएर हामी बिमस्टेक चाहिँ अगाडि आयो। तर पछि आउँदाखेरि न्यू डेभलपमेन्ट के भइदियो भन्दा इन्डिया र के अरे थाइल्यान्डको बिचमा अथवा इन्डिया र आसियानको बिचमा बाइलेटरल एग्रिमेन्ट भयो भनेदेखि त इन्डिया आफ्नै बाइलेटरल एग्रिमेन्टबाट आसियान मार्केटमा पुगिसक्यो भनेदेखि यो बिमस्टेकको प्लेटफर्म उसलाई चाहिएन, अथवा थाइल्यान्डलाई पनि के अरे यो बिमस्टेकको प्लेटफर्म चाहिएन, ऊ आफै पुग्न सक्ने भयो। त्यसले गर्दाखेरि पनि यो ट्रेड एग्रिमेन्टका एजेन्डाहरू नै यो पछाडि परेको मुख्य कारण चाहिँ त्यो चाहिँ हो। तर अब त्यही पनि अब अहिले सर्टेन कन्ट्रीहरूकै रिजर्भेसनकै कारणले गर्दाखेरि जस्तो अहिले अगस्तमै हुनुपर्ने ट्रेड नेगोसिएसन कमिटी मिटिङ हुनुपर्ने थियो, सर्टेन कन्ट्रीहरूले त्यो उनीहरूको रिजर्भेसन गर्दाखेरि हामी सेप्टेम्बरमा सारेका चाहिँ छौँ। तर त्यही पनि अझै हाम्रो स्टेटमेन्टमा अघि म के अरे टकिङ सप भनेर भने अहिलेको डिक्लेरेसनमा यो ट्रेड नेगोसिएसन कमिटीको एक्टिभिटिजलाई एक्सपिडाइट गरेर चाँडै यो ट्रेड नेगोसिएसनलाई कन्क्लुड गर्ने भन्ने कुरा चाहिँ त्यो स्टेटमेन्टमा आउँछ, तपाईँ ढुक्क हुनुहोस्।
औपचारिक रूपमै भोलिबाट बिमस्टेक सम्मेलनको आयोजना हुनेछ। अब बिमस्टेक सम्मेलनमा के कस्ता मुद्दाहरू भनौँ न, उठेका मुद्दाहरूमा पनि कुन मुद्दा चाहिँ प्रमुख प्राथमिकतामा ओभरअल नेपालको कन्टेक्स्टमा मात्रै नहेरिकन ओभरअली नै हामीले हेर्ने हो भने कुन कुन विषयहरू चाहिँ स्पेसिफिकली हामीले राख्नुपर्छ जस्तो यहाँले चाहिँ देख्नुहुन्छ?
अब एउटा त सबभन्दा ठुलो कुरा त हामी अरू रिजनल अर्गनाइजेसनको हामी चार्टर चाहिँ हामी भेट्छौँ, देख्छौँ, तर बिमस्टेकको यो चार्टर चाहिँ छैन। अब त्यसले गर्दाखेरि पनि एउटा छितरिएर एउटा के अरे धेरै त्यो एरिया अफ कोअपरेसन चाहिँ आइडेन्टिफाई हुनसक्छ। अब त्यसले गर्दाखेरि पनि एउटा त हामी चार्टर, बिमस्टेकको चार्टरै बनाउनेतिर चाहिँ हामी जानुपर्ने चाहिँ हुन्छ। अब त्यो चार्टर बनाउँदाखेरि पनि एउटा लेसन हामी लर्न गर्नुपर्ने के भन्दाखेरि के कारणले सार्क अगाडि बढ्न सकेन, अघि त्यो कारण चाहिँ पहिचान गरेर बिमस्टेकलाई पनि सार्क जस्तै नहोस् है, यसको फेट चाहिँ सार्कको जस्तो नहोस् भनेर चार्टर चाहिँ त्यसरी चाहिँ हामी तयार गर्नुपर्ने एउटा मेजर एजेन्डा एउटा मैले त्यही देखिरहेको छु। अनि अर्को दोस्रो एजेन्डा के भनेर भन्दा यसलाई ड्राइभ गर्ने त अथवा यसलाई अगाडि बढाउने त के एउटा इन्स्टिट्युसनल मेकानिजम त चाहियो नि। त्यो मेकानिजम भने के भन्दा बिमस्टेकको सेक्रेटेरिएट हामी ढाकामा इस्टाब्लिस गरेका चाहिँ छौँ। त्यहाँ त्यसको स्ट्रेन्थ अहिले भन्ने हो भनेदेखि वर्षमा उसको बजेट बिमस्टेक भनेर हामी यति ठुलो कुरा हामी गरिरहेछौँ, त्यसको सेक्रेटेरिएटको बजेट वर्षमा $2 लाख पनि छैन। त्यसको अफिसको मान्छेको कुरा गर्ने हो भनेदेखि सार्कको सेक्रेटरी जनरल अनि त्यसपछि अरू कन्ट्रीहरूले नोमिनेट गरेका 3वटा डिरेक्टर समेत जोड्दाखेरि पनि 10 जना मान्छे पुग्दैन भन्दा त्यस्तो इन्स्टिट्युसनल मेकानिजम मतलब त्यो स्ट्रेन्थबाट हामी अगाडि जान सक्छौँ। त्यसले गर्दाखेरि अर्को सबभन्दा अर्को ठुलो कुरो चाहिँ सार्कको सेक्रेटेरिएटले हामी कसरी स्ट्रेन्थन गर्ने, त्यसलाई कसरी बलियो बनाउने त भन्दा यो समिट लेभलमा जति पनि डिसिजन भइरहेको चाहिँ छ, त्यसलाई इम्प्लिमेन्ट गर्ने अथवा इम्प्लिमेन्टलाई सहयोग गराउनुको लागि जुन इन्स्टिट्युसन चाहिने भने त्यो इन्स्टिट्युसन त स्ट्रङ बनाउनु पऱ्यो। त्यतातिर चाहिँ अब यो सार्क सेक्रेटेरिएटलाई स्ट्रेन्थन गर्ने चाहिँ दोस्रो कुरा चाहिँ त्यतातिर चाहिँ जानु चाहिँ पर्छ अघि। अब तेस्रोमा त अब हामी अब नेपालकै पर्सपेक्टिभ हेऱ्यौँ, नेपालको एजेन्डामा जाने हो भनेदेखि त एउटा फर्स्ट प्रायोरिटीमा नेपालले रिजनल ट्रान्जिट एग्रिमेन्ट, बिमस्टेक के अरे ट्रान्जिट एग्रिमेन्ट, त्यो चाहिँ नेपालले पुस गर्नुपर्छ। यदि त्यो भइदियो भनेदेखि र अनि अर्को स्ट्यान्डर्डहरूलाई एड्रेस गर्ने गरेर हाम्रो नन ट्यारिफ मेजर्स भनौँ, बेसिकल्ली स्ट्यान्डर्डलाई गर्ने गरेर के म्युचुअल रिकगनाइज गर्ने गरेर अगाडि बढ्यौँ भनेदेखि त नेपालको अदुवा भनौँ अथवा कार्डामम भनौँ, कुनै बिना रोकटोक हामी म्यानमारसम्म चाहिँ जान चाहिँ सक्छौँ। त्यो पनि कहाँ भन्दा इन्डिया भएर, बङ्गलादेश भएर अनि हामी म्यानमार पुग्न चाहिँ सक्छौँ। अथवा हामीहरूले इम्पोर्ट चाहिँ के अरे अरू पनि कुनै पोर्ट युज गर्ने, थर्ड कन्ट्रीको हामी इम्पोर्ट गर्ने हो भने पनि हामी थाइल्यान्डको पोर्ट युज गरेर थाइल्यान्ड, म्यानमार, बङ्गलादेश, इन्डिया भएर बाई रोड चाहिँ हामी बिना कुनै रोकटोक हामी त्यो आयात गर्न सक्छौँ। त्यसले गर्दाखेरि मतलब त्यो हामीहरूको जुन चाहिँ ट्रान्जिट सीसम्मको एक्सेसको जुन हामी गरिरहेको छौँ, त्यसले धेरै के अरे अप्सन चाहिँ हामीलाई चाहिँ त्यसले दिन्छ।
त्यसरी पनि ट्रेड एक्सपान्ड हुन्छ नै।
त्यसले गर्दाखेरि एउटा स्ट्रङली नेपालले अगाडि लिएर जानुपर्ने कुरा चाहिँ यही त बिमस्टेक ट्रान्जिट एग्रिमेन्ट, त्यो चाहिँ एउटा अगाडि लिएर जानुपर्ने चाहिँ हुन्छ। अनि त्यसपछि अर्को चाहिँ हाम्रो इन्ट्रेस्टमा हामीले अगाडि नै बढाउनु पर्ने कुरा चाहिँ यो रिजनल पावर ट्रेड एग्रिमेन्ट। अहिले जुन रिजनल ग्रिड इन्टरकनेक्टेसनको कुरा चाहिँ हामी गरेर यमयो त्यहाँ भएको छ भने त्यसले त एक्सचेन्ज गर्नलाई मात्रै बाटो खोलेको चाहिँ छ भन्दा एउटा एक स्टेप चाहिँ हामी अगाडि गएको चाहिँ छौँ, तर पावर ट्रेडलाई चाहिँ यसले अझै पनि बाटो खोलेको चाहिँ छैन। भन्दा एउटा बायोलेटरल लेभलमा पावर ट्रेड एग्रिमेन्ट भयो भनेदेखि त्यसले सहयोग चाहिँ पुऱ्याउला। जस्तो बङ्गलादेशसँग हाम्रो पावर ट्रेड एग्रिमेन्ट भयो भनेदेखि यो बिमस्टेकको ग्रिड कनेक्टिभिटी त्यसलाई युज गरेर we can export, हामी इन्डिया बङ्गलादेशमा हामी पावर एक्सपोर्ट गर्न सकौँला, तर यो रिजनल लेभलमा हुँदैन। त्यसले गर्दाखेरि रिजनल लेभलमा पावर ट्रेड गर्नको लागि एउटा रिजनल एग्रिमेन्ट चाहिँ अर्को एउटा चाहिँ हाम्रो एरिया अफ इन्ट्रेस्ट चाहिँ त्यो हो। अनि अर्को चौथो चाहिँ हाम्रो कनेक्टिभिटीकै कुराहरू हो। भन्दाखेरि बेसिकल्ली त्यही त इन्फ्रास्ट्रक्चर, रोडका अथवा रेलवेका त्यहाँ कनेक्सन गर्ने कुराहरू, यी कुराहरू नै अहिले ज्यादा फोकस चाहिँ हामी त्यहाँतिर गरेर अनि अलिअलि चाहिँ यसको मतलब यो होइन कि अरू जस्तो इन्भाइरोमेन्टका कुराहरू अथवा क्लाइमेट चेन्जका कुराहरू त्यसलाई चाहिँ हामी वास्ता गर्नु पर्दैन भन्ने होइन कि तिनीहरूलाई अलि लोवर प्रायोरिटीमा राखेर यी कुराहरू चाहिँ फ्रन्टमा राखेर मोस्ट प्रायोरिटी राखेर अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ।
यी एजेन्डाहरूलाई मस्ट प्रायोरिटाइज। अब यो जति पनि अन्त्यमा हामी लगभग अन्त्यतिर आइसकेका छौँ, जुन बिमस्टेक सम्मेलन भोलि हुँदैछ, जुन रेज्ड एजेन्डाहरू छन् भोलि एजेन्डाहरू जुन मुख्य प्राथमिकतामा पर्नेछन्, यसलाई नेपाली एउटा आयोजक राष्ट्र भएको हिसाबले, इनिसिएटिभ राष्ट्र भएको हिसाबले इम्प्लिमेन्टेसनको पाटोमा चाहिँ कसरी अगाडि बढ्न सक्छ छोटकरीमा?
होइन, अब यसमा नि नेपाल चाहिँ एउटा कुरा के बुझिदिनु पर्यो भन्दाखेरि नेपाल चेयर भएको हैसियतले अलिकति अब यहाँ त सबै कन्सेन्ससबाटै हामी डिसिजन गर्ने हो। त्यसले गर्दाखेरि एउटा अलिकति हामीहरूको लिवे भने हामीहरूको एजेन्डा सेटिङमा अलिकति हामीहरूको इन्फ्लुएन्स हुन्छ। अनि चेयर भएको पाराले हामी त्यो पर्सुएसनको पावर चाहिँ हामीसँग चाहिँ हुन्छ भन्दा अरू कन्ट्रीहरूलाई पर्स्यु गर्ने यी दुईवटा पावर मात्रै, यी दुईवटा पावर युज गरेर अब जति पनि हामी डिसिजन गर्छौँ नि त्यसको इम्प्लिमेन्टेसनको लागि त्यही अघि म सुरुमा पनि भने टाइम बाउन्ड वेमै जानु चाहिँ उपयुक्त हुन्छ। नेपाल त्यसरी नै जानुपर्छ। इम्प्लिमेन्टेसन जाने हो भने पनि यस के अरे कुन टाइमसम्म, जस्तो ट्रान्जिट एग्रिमेन्टको कुरा गर्ने भनेदेखि कुन डेटसम्ममा हामी ट्रान्जिट एग्रिमेन्टलाई फाइनलाइज गर्छौँ अथवा कुन डेटमा फ्रेमवर्कमा हामी त्यो फाइनलाइज गऱ्यौँ भनेदेखि अनि त्यो अपरेसनल मोडालिटिजमा हामी कहिले फाइनलाइज गर्छौँ भन्ने कुरा त्यो टाइम नै डेडलाइन नै सेट गर्दै अगाडि नगइकन चाहिँ यो के अरे खासै अगाडि बढ्न सक्दैन। त्यो एप्रोच लिएर नेपाल चाहिँ अगाडि बढ्नुपर्छ।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, मलाई पनि यो टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
क्षेत्रीय सहकार्य र सह अस्तित्वको खोजीमा बंगालको खाडीको प्रयास, भारत पाक द्वन्द्वमा बौराउन खोजिएको सार्कको समानान्तर मञ्च, शक्ति सङ्घर्षको होडबाजीमा सम्भव होला समृद्धिको हातेमालो। सात राष्ट्रको काठमाडौँ जमघट, परम्पराको निरन्तरतामा कसरी होला क्रमभङ्ग? सटिक समीक्षा मिहिन विश्लेषण र हर गतिविधिमा तीक्ष्ण नजर। बिमस्टेक विशेष भदौ 14 र 15 हर समय